यो क्लिप चाहिँ लास्टै फन्नीवाला छ है, सबैले हेरिदिनु होला। ए भलिबल पनि गराउनु हो यो यहाँ सब यो किराले खाइदियो कि पुरा आगो लगाइदिइसकेको छु क्या। यो यति फोहोर थियो नि यहाँ होइन, सबै जो बाख्रालाई झुराएको घाँसहरू हुन्छ त्यो सब मैले यहाँ ल्याएर फालेको थिएँ। स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि आरामै छु भन्नुपर्छ। अनि अहिले चाहिँ म घरदेखि ओर आएर एउटा कन्टेन्ट बनाउन लागेको छु कि फेसबुकको लागि। अनि कस्तो कन्टेन्ट हुन लाग्छ भने चाहिँ टक्क यो थैलामा चाहिँ मैले फाल्तु कपडाहरू हालिरहेको छु अनि त्यत्तिकैको सामान हालिरहेको छु, जो भए नि काममा नलाग्ने चिजहरू हालिरहेको छु योमा। अनि योमा चाहिँ म यहाँ यो ट्राइपोडमा फोन राखेर यहाँदेखि ऊ त्यहाँ हिँड्छु, हल्का यो भिर जस्तो छ नि यहाँनिर, यहाँतिबाट यो थैलो तलतिर पल्टाइदिन्छु के। अनि हल्का फेसबुकको लागि कमेडीवाला कन्टेन्ट हुन्छ, फन्नीवाला, के कस्तो हुन्छ हेरिदिनु होला फेसबुकतिर गएर है त। हेरौँ अब साथै भिडियो बनाउँदा मिल्दैन, मसँग दुईवटा छैन फोन होइन, अर्को एन्ड्रोइड छ, एन्ड्रोइडबाट पनि के बनाउनु क्वालिटी घटिहाल्छ। अब गोप्रो छैन, गोप्रो भइदिए भए बनाउने हुन्थ्यो। अब ठिकै छ, पहिला यो बनाउँछु अनि पछाडितिर हेरौँला नि है त। ऊ त्यहाँ माथिबाट पल्टाएको थैलो अहिले ऊ यहाँ पुगिसकेको कि। यो क्लिप चाहिँ म फेसबुकमा पनि युट्युबमा पनि हालिदिन्छु, हेर्नु होला होइन। ऊ त्यहाँदेखि सरायो कि, ऊ त्यहाँदेखि हेर्नु न यस्तो भिरालो छ, यहाँनिर आएन अड्किएको छ। यति स्पिडमा आएको थियो, यो रुख नभए पुरा जान्थ्यो क्या। यो क्लिप चाहिँ लास्टै फन्नीवाला छ है, सबैले हेरिदिनु होला। अब फेरि मैले एकपटक वान क्लिप लिनुपर्छ यसको माथि गएर होइन, यो थैलोलाई लिनुपर्छ। अब यो थैलोलाई अब माथितिर लिनुपर्छ, फेरि अर्को क्लिप बनाउनु पर्छ मैले है। है त अब हेरौँ फेरि ऊ त्यहाँ माथिबाट पल्टाइदिनु पर्छ। सर्ट पनि लिइसकेको छु मैले, अहिले चाहिँ ऊ यहाँ आएको छ क्या, यहाँ तल्लै हेर्नु न, यहाँनिर यस्तो भिरमा यहाँदेखि गुल्ट्यो भने त आमामामा कुरै छोडिदिनु क्या, यहाँ यस्तो भिड छ नि यहाँ मुनितिर, कुरै छोडिदिनु यहाँ। यसमा चाहिँ पुरा कपडा छ कि, फाल्तु कपडाहरू। अब यो थैलो त म त लिनुपर्छ क्या, फेरि अर्को पटक चाहियो नि, अर्को पटक पनि भिडियो बनाउनु पऱ्यो होइन, एकै पटकलाई हुन्न कि साथीहरू, पटक पटक चाहियो नि त हामीलाई है त। भिराहरू खसिरहेको त यहाँनिर नि त कति सानो होला। गाउँ हेर्नु न यहाँको गाउँ, यो चाहिँ बसिने गाउँ है। योभन्दा अगाडिको भिडियोमा पनि मैले थुप्रै देखाइसकेको छु यो गाउँ। अब चाहिँ आजको कन्टेन्ट चाहिँ एउटा मात्रै हो है, कन्टेन्ट फेसबुक कन्टेन्ट एउटा मात्रै बन्यो। अब यो चाहिँ हाम्रो काल्नु हो, खास गरी हामी यहाँसम्म घाँस काट्छौँ कि बर्खा, यहाँदेखि उता त आमामा यति डेन्जरवाला भिड छ या पुरै छोडिदिनु है, लास्टै डर लाग्छ यहाँ। धेरै मस्त घाँस लाग्दैनौँ, थोरै घाँस लाग्छौँ यहाँदेखि हामी। बिराहरू पनि पाखेर हिँड्छ क्या, बिराको रुख चाहिँ। अहिले चाहिँ साँझ पख लखालीमा टक्क सुनसान छ कि आजभोलि। हेर्नु न यहाँनिर कोही पनि छैन यहाँ साथीहरू, जहाँ गए पनि एक्लै जानुपर्छ। साथीहरूको ठुलो आवश्यक परेको कि यहाँ, त्यो भएर खतम छ यहाँ। माथितिर हेर्नु न, यस्तो माथिको गाउँ पनि सुनसान छ। यो चाहिँ नाच्ने घर हो है, दामी छ एकदम। अनि अब चाहिँ यहाँ पुरा घोगा सबै सक्दियो कि यार, मकै बोटी किराले खाइन सब खतम। यत्रो यत्रो बोट पनि ढालिदियो यार हाम्रो त। यहाँ त कति राम्रो छ यार, कुरै छोडिदिनु यार। यहाँ पनि राम्रो छ, यहाँ पनि राम्रो, यतातिर पनि पुरा बवाल छ। हाम्रो मात्रै किन खायो, हाम्रो तल त पुरा यस्तो टाक्सो पाक्सो बनाइदिएको कि पुरै छोडिदिनु कि पुरै। एक ठाउँ यहाँ छ भने एक ठाउँ ऊ पारी त्यस्तो बनाइदिएको। त्यसरी खाइदिनु त भएन नि होइन। न घरमा गोरु छ यार, बेहाल हुँदैन त्यत्तिकै। हाम्रो घरतिर त लास्टै सानो छ यार मकै। यतातिर त हेर्नु त यत्रो भइसक्यो क्या आमा, हेर्नु न। योमा त झन् कुरै छोडिदिनु, सबभन्दा यो मसाला राम्रो, यो कति राम्रो छ यहाँ मकैहरू। हाम्रो त यहाँ तल त के आफैलाई टेन्सन लागेर आउँछ यार। हाम्रो त यहाँ पनि हेर्नु न यस्तो, यो चाहिँ हाम्रो हो, मैले देखाइरहेको छु जो हाम्रो हो होइन। यहाँ ठिक ठिकै छ, बिच बिचमा हेर्नु त हालत। यहाँनिर के हो यो? ए भलिबल खेल्ने ग्राउन्ड हो यो। हेर्नु यहाँ सब यो किराले खाइदियो क्या। यता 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 कति सानो, यति हेर्नु न कति ठुलो छ। यता यता हुने ठाउँमा राम्रो छ, बिचमा त पुरा भलिबल खेल्ने कोडो बनाइदिएर आयो यार, के हो। माथि हेर्नु न आमा, म यहाँनिर यति धेरै छन् कि पुरै छोडिदिनु कि। माथितिर पुरै छ हाम्रोतिर त हेर्नु त। यहाँ हेर्नु यत्रो खाली, यहाँ हेर्नु यता पुरा खतम बनाइदिए। यहाँ अहिले चाहिँ हामी अर्को दिनमा यहाँ पुरा पानी परिसकेको छ क्या, त कुरै छोडिदिनु हेर्नु त यस्तो पानी। अनि यहाँ मैले त पुरा आगो लगाइदिइसकेको छु क्या। यो यति फोहोर थियो नि यहाँ होइन, सबै जो बाख्रालाई झुराएको घाँसहरू हुन्छ त्यो सब मैले यहाँ ल्याएर फालेको थिएँ। त्यो चाहिँ अब यहाँ पुरा जलाइदिँदैछु कि। ए बा पानी यति धेरै परेको नि कुरै छोडिदिनु हेर्नु त पानी, आमामा झन् झन् पानी हानिरहेको क्या। अब यो चाहिँ पुरा सल्किन्छ एकछिनमा बबालसँग। हेर्नु न पुरा मारिदिइसक्यो क्या पानीले। हेर्नु न आगो, पानी पनि उत्तिकै परिरहेको है, हेर्नु त पानी पनि उत्तिकै परिरहेको, आगो पनि फेरि उत्तिकै दन्किरहेको क्या। हेर्नु न आमामा, मोबाइल त पुरा भिज्यो यार साथीहरू, पुरै छोडिदिनु हेर्नु त।